नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसकेएम दर्पणमा। दर्शकवृन्द, सुनलाई पनि चम्किनु, राम्रो हुनु अनि आकर्षक देख्नुको निम्ति त्यसलाई हामी जलप लगाइन्छ अनि त्यो गरगहना जब कसै नारीको गलामा पुग्छ अनि त्यो सुन्दर देखिन्छ। त्यसरी नै कुनै पनि क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने त्यो क्षेत्रलाई प्लेटफर्म दिनु, त्यो क्षेत्रलाई मञ्च दिनु भनेको सुनलाई जलप लगाएको बराबर हो। त्यस्तै गरी सिक्किममा पनि सिक्किम आइडलले जुन प्रकारले सिक्किमको गायकहरूको निम्ति, सिक्किमको गायक जो भाइ बहिनीहरूले गाउनुहुन्छ उहाँहरूको निम्ति जलप लगाउने काम गरेको छ। हामीले देख्दै आएका छौँ सिजन 1मा जेत्सुन डोना लामा जस्ता एकदम प्रतिभाशाली नानी जो राज्यदेखि निक्लिएर राष्ट्रसम्म पुगे, राष्ट्रदेखि निक्लिएर उहाँ अन्तर्राष्ट्रियसम्म जो इन्डियालाई रिप्रेजेन्ट गर्दै 2024मा इन्टरनेसनल चिल्ड्रन सङ राइटिङ समिटमा रसियामा गएर उहाँले आफ्नो प्रस्तुति दिएको थिए। भने आज यसै विषयलाई लिएर हामी सिक्किम आइडलको चर्चा गर्न लागिरहेका छौँ र यो चर्चामा कुराकानी गर्नका निम्ति मसँग हुनुहुन्छ तिमी टी बोर्डका चेयरम्यान एवं सिक्किम आइडलका प्याट्रन श्री आरके वालिङज्यू। उहाँलाई स्वागत गरौँ। सर नमस्कार, एकदम स्वागत छ उहाँलाई।
नमस्कार, तपाईँले एसकेएम दर्पण कार्यालयमा बोलाइदिनु भएकोमा तपाईँलाई एकदमै धन्यवाद। हाम्रो र विशेष रूपले यहाँ जति पनि हेरिरहनुभएका सबै भ्युवर्सलाई म तपाईँहरूको माध्यमबाट नमस्कार भन्न चाहन्छु।
तपाईँलाई welcome गर्दै है सर, जुन प्रकारले अहिले प्रख्यात मात्रामा यो सिक्किम आइडल सिक्किममा चलिरहेको छ है, हामीले देखेको 2021 देखिको यो सुरु भएको हो।
हजुर हजुर हजुर।
यो जुन सुरु हुनु अघि जुन चाहिँ एउटा सोच आउनुपर्ने होइन, यसको लागि एउटा मतलब डिस्कसन हुनुपर्ने, यो स्रोत चाहिँ कसरी भयो?
हेर्नुहोस्, यो सिक्किम आइडलको जुन सोच कहाँबाट आयो भन्ने कुरामा चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने, सिक्किममा सङ्गीत, कला, साहित्य, खेलकुद र विभिन्न क्षेत्रमा सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोले सरको सरकार आएदेखि सिक्किमको सङ्गीत क्षेत्रमा, कला क्षेत्रमा, खेलकुद क्षेत्रमा, साहित्य क्षेत्रमा, विभिन्न क्षेत्रमा अघि बढ्ने सिक्किमका भाइबहिनीहरूलाई धेरैभन्दा धेरै प्रोत्साहन उहाँले दिनुभएको छ र त्यस्तो माहौल उहाँले सृजना गर्नुभएको छ। र त्यसै अनुरूप उहाँकै आशीर्वादमा हामीले सिक्किमका कलाकारहरूलाई, गीत गाउने भाइबहिनीहरूलाई हामीले प्लेटफर्म दिनका निम्ति हामीले सिक्किम आइडल सिजन 1 सुरु गऱ्यौँ, जसको परिकल्पना, जसको सोच सम्माननीय मुख्यमन्त्री महोदयको सोच हो। यसैलाई कार्यरूप दिनको निम्ति सिक्किम सरकार सम्माननीय मुख्यमन्त्रीका राजनीतिक सचिव श्री जेकब खालिङज्यूले यसको काम सुरु गर्नुभयो र उहाँकै अगुवाईमा यो सिजन 1 हामीले सुरु गऱ्यौँ। र सिजन 1 सुरु गर्दाखेरि हामी नयाँ थियौँ, तर पनि हाम्रो सोच थियो कि सिक्किमको भाइ बहिनीहरूलाई सङ्गीत क्षेत्रमा एउटा प्लेटफर्म दिएर, सङ्गीत क्षेत्रमा निपुण भाइ बहिनीहरूलाई प्लेटफर्म दिएर सिक्किम मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले पुर्याउनु सक्छौँ भन्ने हाम्रो सोच थियो। र त्यसको लागि हामी आशीर्वाद त हाम्रो सरकारबाट थिँदै थियो। र त्यो पहिलोपल्ट हामीले गर्दा हाम्रोमा त्यस्तो अनुभव पनि थिएन, तर हामीले धेरै विज्ञहरूसँग सरसल्लाह गरेर, सिक्किमकै धेरै विज्ञहरूसँग, सङ्गीतकारहरूसँग, गायकहरूसँग सरसल्लाह गरेर हामीले त्यो सुरु गऱ्यौँ। र हामीले सबै अडिसनहरू अफलाइन रूपमा हामीले गेजिङमा गऱ्यौँ, जोरथाङमा गऱ्यौँ, पाकिममा गऱ्यौँ, हामीले गान्तोकमा गऱ्यौँ, मङ्गनमा गऱ्यौँ। त्यसपछि त्यहाँ सेलेक्सन हुने जम्मैलाई चाहिँ सिक्किमको राजधानीमा गाला राउन्ड सुरु गरेर हामीले त्यति बेला सुरु गरेका थियौँ। तर त्यति नै बेला हाम्रो कोभिडको महामारी आयो र हामीलाई धेरै ठुलो समस्या भयो। र यो सङ्गीतको जुन सिक्किम आइडल सिजन 1 हाम्रो वार्ता टेलिभिजनको सौजन्यमा सुरु भएको थियो। यसको मतलब आयोजक हाम्रो वार्ता टेलिभिजन थियो। र हामीले सुरु गर्नुभन्दा पहिला हामीलाई अनुभव नभएकोले गर्दा यसलाई सुरु गर्नु धेरै साह्रो पर्यो। धेरै कुराहरूको हामीलाई कमी भयो। हामीले धेरै कुराहरू हामीले यसलाई धेरैजना विज्ञसँग हामीले उहाँको सहायता लिनु पर्यो र त्यति सहायता लिइसकेपछि हामीले हाम्रा सङ्गीतकार जस्तै हाम्रो अहिले त्यति बेला हुनुहुन्न थियो, तर त्यति बेला उहाँ पद्मश्री भइहाल्नु भएको थिएन। अहिले पद्मश्री नरेन गुरुङ र हाम्रो डाक्टर मनोज राई जो सङ्गीतकार हुनुहुन्छ र उहाँले एउटा सङ्गीत इन्स्टिट्युसन पनि चलाइरहनु भएको छ। त्यति बेला उहाँ डाक्टर भइसक्नु भएको थिएन, तर सङ्गीतमा उहाँले विद्यावारिधि गरेर अहिले डाक्टर मनोज राई हुनुहुन्छ। त्यसै प्रकार रेमन्ती राई सङ्गीत एकाडेमीका डाइरेक्टर गायक रेमन्ती राईको पनि हामीले उहाँसँग सरसल्लाह गरेर तिनजना हामीले जजको रूपमा हामीले उहाँहरूलाई हामीले पाउन सक्यौँ। र त्यसै अनुरूप विशेष गरेर हाम्रो श्री ज्याकब खालिङ सरको खालिङज्यूको नेतृत्वमा, उहाँको दिशानिर्देशनमा, उहाँको निर्देशनमा फर्स्ट सिक्किम आइडल हामीले सफलतापूर्वक सुरु गरेर हामीले अन्त्यम गर्न सक्यौँ, जसमा फाइनलको बेला हाम्रो सम्माननीय मुख्यमन्त्री ग्रान्ड फिनालेमा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय पनि स्वयं मुख्य अतिथिको रूपमा आइदिनु भएको थियो। र हामीले त्यति बेला सिक्किमका यस्ता यस्ता होनार गायकहरू हामीले पायौँ, सिनियर क्याटेगोरीमा, जुनियर क्याटेगोरीमा पनि, जस्तै जेसन डोमा जो एउटा भर्सटाइल सिङ्गरको रूपमा हामीले पायौँ। अन्य पनि सबै भर्सटाइल सिङ्गर नै हुनुहुन्छ, जस्तै अब मोनिका राई, त्यति बेला उहाँ एलिमिनेसन हुनुभयो, तर अहिले नेपाल भोइस अफ नेपालमा उहाँ पाँचौँ फाइनलिस्ट हुनुभयो, पाँचौँ स्थानमा ओगट्नुभयो र अहिले धेरैवटा नेपालमा गएर धेरैवटा एल्बमहरू उहाँले निकालिसक्नु भएको छ। र त्यसको श्रेय चाहिँ म सिक्किम आइडल सिजन 1लाई नै दिन चाहन्छु, किनभने उहाँहरू जब गाला राउन्डमा आइसकेपछि चाहिँ हामीले विभिन्न सङ्गीतकारहरू, वाद्यवादकहरूसँग बसेर हामीले धेरै लामो उहाँहरूलाई मतलब सङ्गीत अभ्यास गराएका थियौँ। र त्यो सङ्गीत अभ्यास गराएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू एकदमै पोख्त हुनुभयो। बेसक उहाँहरू धेरैजना एलिमिनेसन हुनुभयो, तर एलिमिनेसन भएका गायकहरूले पनि धेरैवटा एल्बमहरू निकालिसक्नुभयो। उदाहरणको निम्ति मैले मोनिका राई भने। र त्यस कारणले गर्दाखेरि हामीले अब जेसन डोमालाई हामीले तयार गरेको भन्दा अत्युक्ति नहोला, किनभने जेसन डोमा सानो नानी, तर हामीले लामो समयसम्म उहाँ जब फाइनलिस्ट हुनुभएपछि चाहिँ लामो समयसम्म हामीले सिक्किमको सङ्गीतकार वाद्यवादकहरूसँग बसेर उहाँलाई सङ्गीतको अभ्यास गरायौँ। त्यस कारणले गर्दा उहाँले सङ्गीत राम्रोसँगले पर्फर्म गर्नु सक्ने उहाँकोमा क्षमतालाई हामीले निखार्ने हामीले मौका पायौँ। र जो सारेगामा लिटल च्याम्पमा उहाँ प्रथम हुनुभयो र उहाँ देश विदेश पनि अहिले गइसक्नु भएको छ आफ्नो पर्फर्म गर्नुको लागि हामीले र उहाँलाई हामीले तिखारेका हौँ। र त्यति मात्र नभएर उहाँ फर्स्ट हुनुभएकोले कारणले गर्दाखेरि सिक्किम सरकारले उहाँलाई मुम्बईमा शिक्षा पनि सिक्किम सरकारकै स्पोन्सरसिपमा उहाँ पढ्नुहुँदैछ र सङ्गीत साधन पनि उहाँले सङ्गीत अब म्युजिक इन्स्टिट्युटमा सङ्गीत साधन पनि सिक्किम सरकारकै स्पोन्सरसिपमा गर्नुहुँदैछ। र यसै भन्नुपर्दाखेरि सबै कुरो सम्माननीय मुख्यमन्त्री महोदयको आशीर्वाद सिक्किमे भाइ बहिनीहरू भएको कारणले गर्दाखेरि हाम्रो भाइ बहिनीहरूले त्यसरी मौका पाएको हो। र अर्को चाहिँ अब जुन यो 2021देखि हामीले 2025मा फेरि सेकेन्ड सिजन हामीले सुरु गरेका छौँ। र हजुर
तपाईँलाई म यसमै अलिकति जोड्नु पऱ्यो कि तपाईँले कुरा गरिहाल्नुभयो जेचन डोना लामा, जसले है इन्डियालाई नै भारतलाई रिप्रेजेन्ट गरेको छ रसियामा जो इन्टरनेसनल चिल्ड्रेन सङ राइटिङ समिटमा भारतलाई नै उहाँले चाहिँ रिप्रेजेन्ट गरेर आफ्नो प्रस्तुति दिएको, एकदम संसारै चकित भएको थियो उहाँको भोइसलाई सुनेर।
हजुर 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 हजुर
तर कतै न कतै है सिक्किमको जुन एउटा नाम लिएर उहाँले जानुभयो नि, त्यो हामी देश विदेशमा देखिरहेका छौँ। तर एउटा मलाई प्रसङ्ग याद आउँछ, म गल्ती भएन भने हामी त्यो बेलामा रिनकको जनता भेटघाट कार्यक्रममा थियौँ।
हजुर
अनि त्यो कार्यक्रम लगभग लगभग बिहानको 4 बजीसम्म भयो।
हजुर
सम्माननीय मुख्यमन्त्रीज्यू त्यो 4 बजी सकेपछि उहाँ सिङलिङ जानुभएको थियो।
हजुर।
अनि जेचन डोना लामाको चाहिँ सारेगामा लिटल च्याम्प उहाँले जित्नु भएर सिक्किम इन्टर हुनुहुँदै थियो र सिक्किममा उहाँलाई ग्रान्ड welcome गर्ने कार्यक्रम रम्फूमा थियो। अनि त्यो कार्यक्रममा सम्माननीय मुख्यमन्त्रीज्यू अब लगभग 24 घन्टा नसुतिकन उहाँ आएर त्यो कार्यक्रममा बस्नुभयो। अनि जेचन डोना लामा जब आउनुभयो उहाँलाई रिसिभ गरेर हुन्छ त्यो नानीको लागि त्यो समयमा त्यस्तो त्यो उहाँलाई थाहा भएन होला, तर एउटा कुरा नि अब हामीले देख्दाखेरि अनि त्यो नानीलाई पनि पछि थाहा हुन्छ कि त्यो नानीको लागि चाहिँ स्वयं सम्माननीय मुख्यमन्त्रीज्यूले चाहिँ आफ्नो चेयर छोडिदिनु भएको थियो। त्यो नानीलाई लगेर चाहिँ उहाँको चेयरमा राखेर उहाँ चाहिँ साइडमा बस्नुभएको थियो। त्यो दृश्य हामीले देखेका छौँ। अनि यस्तो देख्दाखेरि जुन उहाँले त्यो सम्मान सम्माननीय मुख्यमन्त्रीज्यूले दिनुभयो अनि उहाँ गएर है अहिले राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा त्यो प्रख्यात उहाँ एउटा गायक हुन जान गइरहेको छ, त्यो ध्रुव तारा जस्तो उहाँ हुनु गइरहेको छ, जो आवाज गायनको क्षेत्रमा है संसार जबसम्म रहन्छ त्यो उहाँ चम्किरहनेछ। र तपाईँले अहिले कुरा गर्दै जाँदाखेरि जुन 2021 मा सुरु भएको जुन सिक्किम आइडल फर्स्ट सिजन है र यो 25मा सेकेन्ड सिजन हुँदैछ, यो जुन चाहिँ अन्तराल लगभग लगभग 3-4 वर्षको ग्याप, यो चाहिँ किन यति ग्याप रह्यो?
र यसमा सर्वप्रथम तपाईँ अघिको कुरा म अलिकति त्यसलाई म के अरे जोड्न चाहन्छु। र सम्माननीय मुख्यमन्त्री, अब मेरो आफ्नो बुझाइ र मेरो आफ्नो सोचाइमा चाहिँ सोचाइ अरूसँग विमति पनि हुनसक्छ। एउटा कुनै प्रशासक हुन्छ, शासन चलाउँछ, राजा भएकोमा राजाले चलाउँछ, प्रजा भएकोमा चाहिँ प्रजाले जसलाई तपाईँको बागडोर दिन्छ नि, जनताले चाहिँ उहाँले चाहिँ राजै बनाएको होइन, किन जनताको बागडोर लिने चाहिँ उहिले चाहिँ राज शासन चाहिँ राजा हुन्छ।
राजा थियो।
तर प्रजातन्त्रमा चाहिँ जनताले जन्म दिएर म्यान्डेट दिएर राजै बनाएको मान्छे हो है। तर भयो बेसक उहाँले म के अरे चिफ सर्भेन्ट भनेर हुनुहुन्छ भन्नुहुन्छ, त्यो त उहाँको महानता हो है। जनतामा उहाँ जहिले पनि जनताको दुःख सुखदेखि लिएर दुःख बिमारदेखि लिएर पढ्नुदेखि लिएर कोही दुःख बिमार भएर गरिब पनि कोही हस्पिटल जानु नसकेर दुःख पाएको छैन है। जनकल्याण प्रकोष्ठले सबै यहाँ सानोतिनो गरिहाल्नुहुन्छ र अब बाहिर जाने सबै उहाँले खर्च गर्नुहुन्छ। नानीहरू जति पनि राम्रो राम्रो पढ्ने नानीहरूलाई उहाँले सपोर्ट गर्नुहुन्छ। त्यति माथि पनि 50 जना डक्टर त सिक्किम सरकारले नै पढाउनुहुन्छ। र मलाई एकदमै याद छ कि पश्चिम सिक्किम सोरेङ जिल्लाको मियोङ भन्ने जग्गामा एउटा बिहामा हामी गएको थियौँ। त्यति बेला एकजना, मैले नाम चाहिँ बिर्सेँ हो कि, त्यहाँ मियोङको एकजना राइनी बहिनी हुनुहुन्थ्यो। उहाँले एब्रोडमा पाइलटको ट्रेनिङ पाउनुभएछ, तर उहाँकोमा त्यो गरिबकोमा पैसा छैन। त्यति बेला सिएम साहबले त्यसको एडमिसन फी जति लाग्छ त्यो दिइहाल्नुभयो र अहिले उहाँले पढाउनु हुँदैछ र उहाँले त्यो पढाएको धन्यवाद चाहिँ एसकेएम दर्पण मार्फत पनि त्यो बहिनीले बोल्नुभयो हो कि। र त्यस्तो एउटा दुर्गम क्षेत्रमा जाँदाखेरि अपजट भेट्दाखेरि पनि तर त्यो नानी एउटा पाइलट भएर आउने, सिक्किमको पाइलट बनाउनु पर्छ भन्ने, बन्छु भन्ने नानीलाई चाहिँ उहाँले कहिले पनि तपाईँको दुखी बनाउनु भएन। त्यस्तै किसिमले जेसन डोमालाई जुन चौकी छोडिदिनु भयो नि, एउटा प्रजातन्त्रको उहाँ नेता हुनुहुन्छ, तर जनताले त उहाँलाई राजै बनाएको, तर उहाँले चाहिँ आफूलाई राजा स्वीकार नगर्नुको, राजा जस्तो उहाँले आफ्नो स्वीकार नगर्नु चाहिँ उहाँको महानता हो है। म जनतालाई कोही सेवामा जीवन बिताउँछु भनेर भन्नुभएको छ। र छोडिदिनु भनेको चाहिँ राजाभन्दा पनि उहाँलाई चाहिँ ठुलो सम्मान दिएर चाहिँ उहाँलाई चाहिँ हौसला दिनुभएको कि उहाँलाई चाहिँ कुनै पनि क्षेत्रमा निपुण भयो, मेहनत गर्यो। जेसेन डोमाले पनि त्यो जग्गा पुग्नुलाई हामी सबैले तपाईँको उहाँलाई सपोर्ट गऱ्यौँ, तर मेहनत त उसको पनि हुनु पऱ्यो नि त, उसको पनि हुनु पऱ्यो। किनभने विद्वानहरूले भनेको छ नि, म मेरो भाग्य त मैले नै बनाउनुपर्छ पहिला, त्यहाँदेखि अरूले सपोर्ट गर्छ। अब त्यो नानी पाइलट हुनुको लागि त ऊ त पहिला त क्वालिफाई हुनु पऱ्यो, त्यहाँदेखि पाइलट हुनु त उसले पाउँदैन, किनभने गरिबको नानीले अब विदेशमा पाइलट हुनु त पाउँदैन।
क्वालिफाई हुनु पऱ्यो।
तर त्यो सपोर्ट चाहिँ मुख्यमन्त्रीले गरिदिनु भयो, एउटा सिक्किमको अभिभावकको रूपमा गरिदिनु भयो है। त्यस्तै प्रकारले जेसिन डोमालाई त्यो आशीर्वादको उहाँको मनमा यति साह्रो प्रेरणा भयो कि उहाँले अहिले तपाईँले भनिहाल्नुभयो इन्टरनेसनल फोरममा पनि उहाँले त्यस्तो त्यस्तो प्रकारको सिक्किमको नाम चाहिँ भारतको नाम राख्नु भएको छ र त्यो चाहिँ मुख्यमन्त्री महोदयको महानता हो। र अब मैले अघि नै भने, फेरि पनि म दोहोऱ्याउँछु, शासनको बागडोर जसकोमा हुन्छ, अब तपाईँको राज शासनमा राजै हुन्छ, तर प्रजातन्त्रमा चाहिँ जनताले चाहिँ उहाँलाई राजै बनाएको। राजा जस्तो मान्छेले चाहिँ तपाईँको, मैले उहाँलाई राजा बनाउनु भन्नु खोजेको होइन है, तर उहाँले आफूलाई एउटा म त चिफ सर्भेन्ट हो भनेर भन्नुभएको छ। भनेपछि मैले उहाँलाई राजा भनेको होइन, तर त्यस्तो उहाँलाई जनताले त बनाएको नि, उहाँ आफैले त उहाँले स्वीकार गर्नुहुन्न, तर जनताले बनाएको मान्छे उहाँ व्यक्ति लिडरले चाहिँ छोडिदिएको भनेर चाहिँ उहाँलाई राजाभन्दा ठुलो बनाएर चाहिँ उहाँलाई चाहिँ हाम्रो भाइ बहिनीले चाहिँ यसरी सम्मान इज्जत पाउँछ, अघि बढ्नुपर्छ, सिक्किमलाई चाहिँ विश्वमा चिनाउनुपर्छ भन्ने उहाँको त्यो चाहिँ सन्देश हो। मेरो बुझाइ त्यस्तो। र
सर, यो तपाईँले कुरा गरिहाल्नुभयो है, जुन सिजन 1 को कुरा गर्दै थियौँ, सिजन 1 को कुरा गर्दाखेरि म यो सिजन 2 मा जेकब सरसँग कुरा गर्दै थिएँ अस्ति, मैले त्यो प्रश्न सोध्दै थिएँ उहाँलाई, उहाँ जेसन डोना लामा चाहिँ कहिले गएर अडिसन दिनुभएको थियो त्यो सारेगामा लिटल च्याम्पमा भनेर मैले प्रश्न गर्दाखेरि चाहिँ होइन, उहाँले चाहिँ अडिसन दिनुभएको चाहिँ होइन, तर त्यो जुन हामीले सिक्किम आइडलमा जुन हामीले उहाँलाई गीत गाएको थियौँ र उहाँले गाउनुभएको गीत चाहिँ च्यानलले हेरेछ, अनि त्यो च्यानलले हेरेपछि चाहिँ सोधखोज गर्दै गर्दै चाहिँ फोन नम्बर लिएर चाहिँ त्यो फोन नम्बर मार्फत चाहिँ उहाँहरूले जेसन डोना लामालाई चाहिँ लानुभएको भनेर भन्नुहुँदै थियो। यदि यो सिजन 1 सिक्किम आइडल नहुनु हो भने सायद जेसन डोना लामा सायद आज सिक्किममै कुनै ठाउँमा है घुमनाम एउटा स्कुलमा पढिरहनु भएको हुन्थ्यो होला। त्यो हामीले देखेको छौँ सिजन 1मा हामी सिक्किम आइडल कुरा गर्दैछौँ है। अब भन्नुपर्दा अब आउन सिजन 2 को कुरा गरौँ है। यो अन्तराल जुन चाहिँ ग्यापको मैले कुरा तपाईँलाई गर्दै थिएँ, यो ग्याप चाहिँ किन यत्रो ग्याप रह्यो?
हेर्नुहोस्, अब कुनै पनि काम गर्दाखेरि हामी मानिस हो, सानोतिनो त्रुटि भइहाल्छ, हामी ईश्वर होइन है। र हामीले सिजन 1मा जुन प्रकारले काम गऱ्यौँ त्यसमा हामीले धेरैवटा त्रुटिहरू हामीले पायौँ। हाम्रोमा विज्ञहरू त्यति प्रशस्त हामीले को सहायता लिन सकेनौँ। तर यति हो। र यसमा विशेष गरेर अब यो यत्रो ग्यापमा चाहिँ हामीले त्यसलाई कसरी सुधार गरेर एकदमै अन्तर्राष्ट्रिय स्तरको एउटा मञ्च दिने कोसिस गऱ्यौँ, जसमा सम्माननीय मुख्यमन्त्रीको निर्देशन थियो कि यो चाहिँ एकदम सबभन्दा राम्रो हुनुपर्छ, अब योभन्दा चाहिँ राम्रो हुनुपर्छ। किनभने तपाईँको सिजन 1को ग्रान्ड फिनालेमा सम्माननीय मुख्यमन्त्री स्वयं आउनुभएको थियो र राम्रो भयो, एकदमै राम्रो भयो, तर यसलाई अझै राम्रो बनाउनुपर्छ भनेर उहाँले हामीलाई आशीर्वाद दिनुभयो, उहाँले हामीलाई निर्देशन दिनुभयो। त्यस अनुरूप हाम्रो श्री ज्याकोब खालिङज्यू, जो अहिले सिजन 2 का चिफ प्याट्रोन हुनुहुन्छ, मुख्य संरक्षक हुनुहुन्छ, र उहाँ हामी सबै बसेर सिक्किमका सबै विज्ञहरूसँग हामीले यसको सरसल्लाह गऱ्यौँ, विज्ञहरूको हामीले सहायता लियौँ। यो हाम्रो कमी कमजोरीहरू जो हाम्रो खामियाजाहरू थियो त्यो चाहिँ हामीले कसरी चाहिँ पुरा गर्ने भनेर हामीले यो खोजी गर्दा सबै कुरा हामी गर्दा अब यो आज हामीले एउटा सबैभन्दा म अन्तर्राष्ट्रिय त अब भनिहाल्दिनँ, तर हामीले त्यो लेभलको सोच लिएर चाहिँ हामीले यो प्लेटफर्म पक्का बनाएको र त्यो बनाउनुको लागि चाहिँ हामीले धेरै जग्गा विज्ञहरूको सहायता लिनु पर्यो र यो एकदमै राम्रो वर्ल्ड क्लासको त म भन्दिनँ, मैले फेरि पनि यो दोहोऱ्याउँदैछु कि हामीले वर्ल्ड क्लासको बनाउने कोसिस गऱ्यौँ। एकदमै विज्ञहरूसँग, सङ्गीतकारहरूसँग, गीतकारहरूसँग र तक्निकी विशेषज्ञहरूसँग हामीले सल्लाह गरेर, हामीले उहाँको सहायता लिएर, हामीले यो गरेर र अर्को कुरो चाहिँ हामीले आफ्नै स्टुडियो बनाउने पनि कोसिस गऱ्यौँ। आफ्नो सधैँभरिको लागि कुनै पनि घर हायर नलिएर आफै बनाउने कोसिस गऱ्यौँ, तर त्यो कतिवटा कारणले गर्दा यही सिजन 2 मा हामी त्यो पुरा गर्न सकेनौँ। अब हामीले यो सिजन 2 गर्दाखेरि सिजन 2 को जुन सिक्किम आइडल सिजन 2 हाम्रोबाट टेलिभिजनको आयोजनामा गरिएकोमा चाहिँ हामीले विशेष रूपले सिक्किमको विशेष तकनिकी विशेषज्ञहरूसँग हामीले उहाँहरूबाट तकनिकी सहायता लियौँ, गायकहरूबाट हामीले सहायता लियौँ, सङ्गीतकारहरूबाट सहायता लियौँ, सिक्किमको विभिन्न वाद्यवादकहरूसँग, वाद्यवादक विशेषज्ञहरूसँग सहायता लिएर हामीले यो तयार गरेको। यो हामीले विश्वस्तरको मञ्च तयार गर्ने हाम्रो सोच हो, तर विश्वस्तरको नहोला, तर हाम्रो चाहिँ विश्वस्तरको सोच थियो। र सिजन 1 मा जुन सम्माननीय मुख्यमन्त्री महोदय मुख्य अतिथिको रूपमा आउनुभएको थियो, त्यति बेला उहाँले हामीलाई आशीर्वाद दिनुभयो र निर्देशन दिनुभएको थियो। सिजन 2 चाहिँ, यो सिजन 1 पनि एकदमै राम्रो भयो, तर सिजन 2 चाहिँ एकदमै अन्तर्राष्ट्रिय स्तरको सोच लिएर तपाईँहरूले काम गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले धेरैजना तकनिकी विशेषज्ञहरूलाई भेटघाट गऱ्यौँ, उहाँहरूको तकनिकी सहायता लियौँ, गायकहरूको उहाँहरूको सहायता लियौँ, सङ्गीतकारहरूको सहायता लियौँ र सबैको सहायता लिएर यो पहिलाको जति पनि सिजन 1 को त्रुटिहरूलाई चाहिँ हामीले सच्याउने जुन प्रकारको काम गर्दाखेरि चाहिँ हामीलाई धेरै समय लाग्यो। अर्को कुरो चाहिँ हामीले आफ्नै स्टुडियो पनि हामीले बनाउने हामीले कोसिस गर्दै थियौँ, तर कतिवटा कारणले गर्दा अहिले यही सिजन 2 मा चाहिँ हुन सकेन। तर हामीले जुन यसपालि हामीले मञ्च तयार गरेको छौँ कि हामीले सबै कुरो परिपक्व छ। यहाँ तपाईँको जम्मै साउन्डदेखि लिएर लाइटदेखि लिएर स्टेजदेखि लिएर सबै हाम्रो तपाईँको उद्घोषकदेखि लिएर सबै एकदमै पोख्त व्यक्तिहरूलाई, विशेषज्ञहरूलाई को उहाँलाई एक्सपर्टिजहरूलाई हामीले को सहायता लिएर बनाएका छौँ। र यसमा हामीले विशेष रूपले अब यो कार्यक्रम गर्दाखेरि चाहिँ हामीले पहिला चाहिँ हामीले अब के अरे अफलाइन गरेका थियौँ सबै। यसपालि चाहिँ हामीले सुटिङ गरेर हामीले प्रडक्सन गर्ने, प्रडक्सन गरेर हामीले ब्रोडकास्ट गर्ने, हामीले यो एउटा वर्ल्ड क्लासको सोचमा गरेको, वर्ल्ड क्लासको बेसक यो नहोला तर वर्ल्ड क्लासको सोचमा गरेको कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। र हाम्रो सिक्किममा पनि राम्रा राम्रा गायकहरू सङ्गीतकारहरू रहेछ र उहाँहरूलाई पनि हामीले जस्तै अब डाक्टर मनोज राई, रेमन्ती राई जस्ता, नरेन गुरुङ जस्ता त्यस्ता सङ्गीत महारथीहरू हाम्रो माझमा रहेछ र उहाँहरूलाई पनि हामीले यहाँका नानीहरूलाई सङ्गीत साधन गर्ने एउटा साधकको रूपमा हामीले उहाँहरूलाई पनि प्लेटफर्म दिन सक्यौँ। त्यसको लागि हामी आफूलाई खुसी महसुस गर्छौँ। र अर्को कुरा चाहिँ हामीले यो सबै गर्नुको पछि चाहिँ के हो भने हामीले हाम्रो सिक्किमको गायक सङ्गीतकारहरू चाहिँ विश्व स्तरमा जाँदाखेरि पनि यो मञ्चमा उहाँहरूले, यो मञ्च उहाँले उपयोग गरिसकेपछि विश्व मञ्चमा जाँदा पनि उहाँहरूलाई आफ्नै आँगनमा मतलब गाएको जस्तो उहाँहरूलाई त्यस्तो खालको अनुभव होस् भन्ने कुरा हामीले सोचेर यो गरेका हौँ। र अर्को कुरा चाहिँ हामीले यो जुन मञ्च तयार गरेका छौँ, यो मञ्च तयार गरेर हामीले यस्तो सोच पनि गरेका छौँ कि हामीले अब सिक्किमको, दार्जिलिङको, आसामको, भारतको अन्य राज्यहरूको गायकहरू चाहिँ विदेशमा पर्फर्म गर्नु जाँदाखेरि चाहिँ आसामबाट जान सक्दैन, तपाईँको सिक्किमबाट जान सक्दैन, दार्जिलिङबाट सक्दैन, अर्कै माध्यम हामीले खोज्नुपर्छ। त्यो तपाईँले बुझिहाल्नुभयो, त्यो अर्कै माध्यमबाट खोज्नु जानुपर्छ। तर तपाईँको सिक्किममै बसेर, दार्जिलिङमा बसेर, आसाममै बसेर चाहिँ उहाँहरू विदेशमा गएर तपाईँको प्रोफेसनल सिङ्गर भएर तपाईँको एउटा गायन क्षेत्रलाई पनि एउटा तपाईँको आफ्नो पेसा बनाएर जान सक्ने त्यस्तो खालको अब माहौल, त्यस्तो खालको अवसर नभएको कारणले गर्दा चाहिँ सिक्किमलाई चाहिँ हामीले मुख्यमन्त्रीको सोच छ, मुख्यमन्त्रीको निर्देशन छ कि तपाईँको हाम्रो सिक्किमलाई पनि सङ्गीतको हब बनाऊ, सङ्गीतको हब बनाऊ, खेल जगतको, साहित्यको, कलाको, सङ्गीतको हब बनाएर चाहिँ हाम्रो देश विदेशमा हाम्रो सिक्किमको भाइ बहिनीहरू यति राम्रो राम्रो रहेछ। तपाईँले च्यानलमा हेरिरहनु भएको छ, तपाईँले च्यानलमा हेरिरहनु भएको छ, कस्तो कस्तो राम्रो राम्रो गायक गायिका भाइ बहिनीहरू छ। उहाँहरूलाई चाहिँ सिक्किममै सङ्गीतको हब बनाएर चाहिँ विदेशमा आफ्नो सङ्गीतलाई पेसा बनाएर उहाँले आफ्नो जीवनलाई एउटा सङ्गीतकारको रूपमा, गायकको रूपमा विश्वभर जानको लागि चाहिँ सिक्किमको माध्यमबाट पनि जान सकोस्, सिक्किमलाई पनि सबैले चिनोस् भन्ने हाम्रो अहिलेसम्म चाहिँ तपाईँको मैले फेरि पनि यो दोहोऱ्याउँछु, आसामको गायक छ, तपाईँको दार्जिलिङको गायक छ, सिलगढीको गायक छ, सिक्किमको गायक छ, तर विदेशमा पर्फर्म गर्नु, विदेशमा पर्फर्म गरेर आफूलाई प्रोफेसनल सिङ्गर बनाउनु, प्रोफेसनल म्युजिसियन बनाउनुको लागि चाहिँ अर्कै माध्यम को सहायतालाई मात्रै जान सक्छ, तर सिक्किमकै माध्यमबाट हामीले विश्वभरि जान सकोस् भन्ने हाम्रो सबैभन्दा ठुलो सपना, सबैभन्दा ठुलो हाम्रो विचार छ र त्यो विचारलाई हाम्रो सम्माननीय मुख्यमन्त्रीले सधैँ हामीलाई आशीर्वाद दिनुहुन्छ र हामीलाई अघि बढ्ने प्रेरणा दिनुहुन्छ। हामीलाई मात्र होइन, सिक्किमका जम्मै क्षेत्रका हाम्रो भाइ बहिनीहरूलाई यसरी अघि बढ्ने उहाँले प्रेरणा दिनुपर्छ। सिक्किममा त अब एउटा गाउँले गफै गर्नु पर्यो भने सिक्किममा त भाइ बहिनी अघि मात्रै बढ्नु पर्यो। पाइलट हुनु खोज्यो भने पाइलट सरकारले बनाइदिइहाल्छ, डक्टर हुनु भने के अरे तपाईँको मिस के अरे तपाईँको के भन्छ बिल्डिङमा काम गर्दै गरेको मेसनको नानीहरू पनि अहिले डक्टर पढ्दै सरकारले पढाइहाल्छ। सङ्गीतमा राम्रो भयो भने पनि तपाईँको अब अहिले यही कुरा गर्नुभयो सिक्किम मुख्यमन्त्री महोदयले अस्ति मात्रै उहाँले घोषणा गर्नुभयो, यो सिक्किम आइडल 2 को फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ शिक्षा पनि सरकारले तपाईँको सरकारले स्पोन्सर गरिदिनु हुने उहाँले घोषणा गर्नुभएको छ। साथै तपाईँको उहाँले सङ्गीतको इन्स्टिट्युटमा साधन गर्नुको लागि पनि सरकारले नै फर्स्ट सेकेन्ड थर्ड आउनुलाई र अब गाउँले भाषामा भन्नु हो भने चाहिँ सिक्किममा हाम्रो भाइ बहिनी चाहिँ चाहे फुटबल होस् कि भलिबल होस् कि क्रिकेट होस् कि तपाईँको एथलेटिक्स होस् कि साहित्यमा होस् कि कलामा होस् कि नृत्यमा होस् कि अभिनयमा होस् कि जे पनि होस्, तर अघि बढ्यो भने चाहिँ सरकार जहिले पनि सम्माननीय मुख्यमन्त्री उहाँको साथमा रहनुहुन्छ। यो चाहिँ सिक्किमको हाम्रो अभाग्य हो र सिक्किमलाई यसरी आफ्नो अभिभावक जस्तो रहिदिने मुख्यमन्त्री पाएका छौँ। यसको लागि चाहिँ हामी सम्पूर्ण सिक्किमका कलाकार, सिक्किमका खेलप्रेमी, सिक्किमका साहित्यकार, सिक्किमका कलाकार, सिक्किमका अभिनेता सबै तर्फबाट म यो तपाईँहरूको माध्यमबाट उहाँलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सर, तपाईँले भन्नुभयो है जुन प्रकारले सम्माननीय मुख्यमन्त्रीज्यूले जति पनि यो सिजन 2 का फाइनलिस्टहरूलाई चाहिँ सरले पढाइदिनु हुने भनेर जुन बाचा गर्नुभएको छ, हामी सम्भाषण आएको छ नि त सेकेन्ड थर्डलाई।
फर्स्ट सेकेन्ड थर्डलाई।
हजुर, अनि जुन यो सिजन चलिरहेको छ यसमा हामी एसकेएम दर्पण पनि हामी मिडिया पार्टनर छौँ।
हजुर हजुर
हामी जति सुटिङ भयो हामी देखिरहेका छौँ।
हजुर
अब कुरा गरौँ न है, सिजन 2 मा तपाईँ प्याटर्नको भूमिका निभाइरहनु भएको छ भने चिफ प्याटर्नको भूमिका जेकब खालिङज्यू जो मुख्यमन्त्रीज्यूको राजनीतिक सचिव हुनुहुन्छ, उहाँले जुन त्यो माहौल बनाउनुहुन्छ त्यो भित्र जुन प्रकारले उहाँले त्यो जति पनि गाउने जति पनि भाइ बहिनी छ उहाँहरूसँग मात्र रिलेसन नबनाएर उहाँहरूको आमा बाउसँग जुन रिलेसन बनाउनु भएको छ नि त्यो हामी देखिरहेका छौँ।
हजुर निभाइरहनु भएको छ।
यो विषयमा अलिकति चर्चा गर्नु पर्दाखेरि है, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ, सिजन 1 पनि तपाईँले हेर्नुभयो, 2 पनि हेर्नुभयो, उहाँको व्यक्तित्व बारेमा सानो अलिकति हामी चर्चा गरौँ न, कस्तो लाग्छ उहाँको व्यक्तित्व चाहिँ?
श्री ज्याकब खालिङ जो हामी सहकार्य गरेको 1997 सालदेखि हो, जति बेला हाम्रो सम्माननीय मुख्यमन्त्री हाम्रो च्याखुङ समष्टिको विधायक हुनुहुन्थ्यो र मन्त्री हुनुहुन्थ्यो र उहाँ चाहिँ एकदमै इनर्जेटिक मान्छे हो र उहाँ चाहिँ एकदमै सृजनशीलता भएको मान्छे हो, क्रिएटिभिटी भएको मान्छे हो। र अहिले सिजन 1 देखि सिजन 2 सम्मको यात्रामा उहाँसँग म पनि छु।
उहाँकोमा साङ्गठनिक जुन दक्षता छ नि, त्यो चाहिँ हाम्रो समकालीन साथीहरूको भन्दा मेरोभन्दा ज्यादै उहाँकोमा दक्षता छ। र सिजन 1 हुँदाखेरि पनि उहाँ म्युजिकको डाइरेक्टर, अब वाद्यवादनको डाइरेक्टर आफ्नो आफ्नो हुनुहुन्थ्यो, तर उहाँले जस्तो प्रकारले एउटा कोअर्डिनेसन गरेर त्यसलाई अघि बढाउनु, म्युजिकमा पनि उहाँले कस्तो गर्दा राम्रो हुन्छ उहाँलाई त्यसमा पनि अनुभव छ है। र उहाँले नानीहरूलाई कसरी तपाईँको यसलाई प्रेरित गर्नुपर्ने त्यो अनुभव पनि छ, उहाँले गर्नुहुन्छ। र नानीहरूको जुन गायन क्षेत्रमा आउने नानीहरूको अभिभावकहरूलाई कसरी तपाईँको के अरे उहाँहरूलाई प्रेरणा दिनुपर्ने त्यो उहाँकोमा छ। र यो स्टेजको जुन आकारदेखि लिएर स्टेजको सेपदेखि लिएर स्टेजको सबै कुराहरू उहाँ सिक्किममा, इन्डिया मात्र नभएर बाहिर गएर उहाँले सबै अनुभव लिएर आउनु भएको हो। र उहाँलाई जति कुरो पनि स्टेजमा चाहिने कुरा उहाँले फोन गर्यो भने दिल्ली, बम्बे जहीँबाट पनि बेलुका आइपुगिहाल्छ। उहाँकोमा त्यति रिच पनि छ र उहाँकोमा जुनै कुरोमा पनि उहाँ गम्भीर हुनुहुन्छ। र उहाँकोमा यो जम्मै कुरा सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशन हो, तर जम्मै कुराको सृजना गर्ने चाहिँ उहाँ नै हो। यो जम्मै कुरोको सृजना गर्ने चाहिँ उहाँ नै हो। किन एक्सपर्टिज, जस्तै अब कसैले एउटा उदाहरणको निम्ति अब ठुलो व्यक्तिले तपाईँ यो गीत लेखेर एउटा सङ्गीत भरेर गीत बनाउनुहोस् भन्यो भने चाहिँ त्यो त हुकुम भयो। त्यसको सबै कुरा के के सहायता गर्नुपर्ने त्यो ठुलो मान्छे सहायता गर्छ, तर सङ्गीतकारले गीतकारले गीत लेख्छ, सङ्गीतकारले सङ्गीत भर्छ, गायनले गायन भर्छ। र त्यो चाहिँ उहाँ चाहिँ सङ्गीतकार पनि, गीतकार पनि हो, सङ्गीतकार पनि हो, गायक पनि हो। र अहिले पनि म त्यो सिजन 2 मा हेर्छु, एडिटिङ रुममा पनि सानो गल्तीमा उहाँले पक्रिहाल्नुहुन्छ, यो भएन, यो प्रडक्सन एकपल्ट प्रडक्सन हेरेपछि। र तपाईँको प्रोग्रामको जुन साउन्ड सिस्टममा कुन कुनमा साउन्ड सिस्टमको तपाईँको के अरे उयो तपाईँको के अरे मिलाउनु पर्ने, यो लोड मिलाउनु भन्छ नि क्या, लोड मिलाउनु पर्ने, लाइटको लोड कसरी कुन कुनमा मिलाउनु पर्ने, त्यो सबै उहाँकोमा ज्ञान छ।
सर, यो तपाईँले बात गर्दै जाँदाखेरि हामी चर्चामा एउटा कुरा मैले के सम्झेँ भने हामीले त्यो प्रोग्रामलाई कभर गर्दै गर्दाखेरि त्यो साना साना भाइ बहिनी, सायद मेरो हिसाबले हो भने त्यो भाइ बहिनीहरू त्यो कार्यक्रमको हिस्सामा थिएन होला, उहाँहरू जुन चाहिँ पार्टिसिपेट गर्नु आउनु भएको थियो गाला राउन्डमा उहाँहरू आउट हुनुभयो, तर उहाँहरूले फेरि अहिले त्यहाँदेखि चाहिँ कार्यक्रमलाई होस्ट गरिरहनु भएको छ त्यो सानो नानीहरूले। यो बारेमा अलिकति हामी चर्चा गरौँ न सर।
यसमा चाहिँ हाम्रो सिक्किम आइडलको सोच चाहिँ के हो भने हाम्रो नानीहरूमा कुन कुनमा दक्षता छ त्यो पनि हामीले खोजी गर्ने हाम्रो एउटा उद्देश्य हो। र त्यही अनुरूप हाम्रो जुनियर क्याटेगोरीमा कतिजना नानीहरू एलिमिनेट भयो। एलिमिनेट भइसकेपछि उहाँमा केही क्षमता छ भने उहाँलाई हामीले फेरि प्लेटफर्म दिनुपर्छ भन्दाखेरि चाहिँ हामीले नियति गजमेर र उपेन्द्र नेउपाने जो एलिमिनेट भइसकेको थियो हो टप 10बाटै, तर उहाँहरूकोमा एउटा उद्घोषक गर्ने एउटा क्षमता हामीले कतै न कतै देख्यौँ। धेरैजनालाई हामीले त्यो अवसर दिने कोसिस गऱ्यौँ, धेरैजनालाई कोसिस गऱ्यौँ, तर दुईजना मात्रै हामीले उहाँकोमा दक्षता देखेर चाहिँ हामीले उहाँहरूलाई उद्घोषणा गर्ने एनाउन्सरको उहाँलाई हामीले मौका दियौँ र यति राम्रो उहाँले एनाउन्स गर्नुभयो कि भोलिको जन्मदिनमा चाहिँ उहाँहरू एउटा श्रेष्ठ उद्घोषकको रूपमा सिक्किममा आउँछ भन्ने हामीले उहाँलाई त्यो सोचेका छौँ। र हामीले कुनै पनि नानीहरूलाई जुन क्षेत्रमा उहाँहरूको दक्षता छ, पोटेन्सियलिटी छ, त्यसमा चाहिँ हामीले उहाँहरूलाई सपोर्ट गरौँ, उहाँलाई सहायता गरौँ भन्ने हाम्रो सबैभन्दा ठुलो उद्देश्य त्यो थियो। र यो उद्देश्य हामीले धेरथोर हामीले प्राप्त गऱ्यौँ भनेर चाहिँ हाम्रो नियति गजमेर र उपेन्द्र नेउपानेले एकदमै राम्रो उद्घोषणा गर्नुहुँदैछ र त्यसमा हामी खुसी छौँ।
उहाँहरूलाई तपाईँहरूले एउटा प्लेटफर्म दिएकै भनौँ न है, गायनको क्षेत्रमा उहाँहरूको थिँदै थियो, तर त्योदेखि बाहिर पनि उहाँहरूको यदि केही दक्षता छ भने उहाँलाई सपोर्ट गरौँ।
हजुर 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 हजुर। उहाँले गायन क्षेत्रमा थिँदै थियो तर उहाँहरू एलिमिनेट भयो र उहाँहरूलाई किन उहाँहरू जति सबै एलिमिनेट हुने मध्येमा हामीले उहाँहरूको के केमा चाहिँ हामी प्लेटफर्म फेरि दिन सक्छौँ भन्दा चाहिँ उहाँहरू दुईजनालाई चाहिँ उहाँहरू त्यसमा सक्षम हुनुहुन्थ्यो, त्यस कारणले उहाँहरूलाई त्यो मौका हामीले दिन सक्यौँ।
सर, यो तपाईँलाई अब क्वेसन गर्दै जाँदाखेरि जुन 2021 मा सुरु भएको सिजन 1 सिक्किम आइडल है, त्यसमा जुन त्यो प्लेटफर्मले जुन एउटा कृतिमान हासिल गर्न सक्यो, जुन एक्सपेक्टेसन छ अहिले पनि पब्लिककोमा है, अब यो 2025 मा आएको सेकेन्ड सिजनमा है, त्यो सिजनमा जुन पोटेन्सियल देखियो र अब अहिले 2025 मा दोस्रो सिजन छ, के त्यत्तिको पर्फर्म गर्ने नानीहरू यहाँ छ त सर?
म तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने 2021मा सिजन 1मा हाम्रो धेरैजना एलिमिनेसन हुने नानीहरूले पनि हाम्रो सिक्किम आइडल सिजन 1को प्लेटफर्मबाट उहाँहरूले हाम्रो विज्ञ सङ्गीतकारहरूबाट सङ्गीत साधन पाएको कारणले गर्दाखेरि उहाँहरू एलिमिनेट हुने नानीहरूले पनि धेरैवटा अहिलेसम्म एल्बम निकालिसक्नु भएको, अघि मैले तपाईँलाई नाम भनिहालेँ, फेरि म नदोहोऱ्याउनु पऱ्यो। र यसपालिको नानीहरू चाहिँ त्यो सिजन 1मा जुन प्रकारको उहाँहरूले अवसर पाउनुभयो नि, जित्ने या नजित एलिमिनेट हुने दुवैले पाउनुभयो र त्यो हेरेर चाहिँ अहिले सिजन 1मा चाहिँ यस्तो राम्रो राम्रो गायकहरू आउनु भएको छ कि अहिले जति एलिमिनेट भएको नानीहरू पनि भविष्यमा गएर उहाँहरू सङ्गीत विधामा एकदम पोख्त हुन्छ भन्ने हामीले त्यहाँ अनुभव गऱ्यौँ। र त्यस कारणले गर्दाखेरि अब अहिले फिनालिस्ट हुने त फिनालेमा पुग्ने त एकदम राम्रो छँदैछ, तर फिनालेमा नपुग्नेहरू पनि यसपालि चाहिँ एकदमै राम्रो गायक गायिका हुने उहाँहरूकोमा क्षमता छ।
सिजन 1 र सिजन 2 को कुरा गऱ्यौँ, आउँदो भविष्यमा यो कार्यक्रमले, यो सिक्किम आइडलले कुन चाहिँ रूप लिन्छ जस्तो लाग्छ हजुरलाई?
हाम्रो विचार, हाम्रो सोच छ कि हाम्रो चिफ प्याट्रन श्री ज्याकबज्यूकोले मसँग जुन प्रकारको यो सिक्किम आइडल विषयमा उहाँले आफ्नो विचारहरू साझा गर्नुभएको छ नि, यो चाहिँ हामीले सिजन 3 सिजन 4 हुँदै गएर चाहिँ हामीले सिक्किमलाई चाहिँ एउटा ठुलो सङ्गीतको एउटा गायन क्षेत्रको हब बनाउने हाम्रो एउटा हाम्रो सोच छ। र अघि मैले तपाईँलाई भनेको कुरा फेरि पनि दोहोऱ्याउनु पर्यो है, र तपाईँले माफ गर्नुहोला। र हामीले यो चाहिँ देश विदेशमा आफ्नो पर्फर्म गर्नु एउटा प्रोफेसनल सिङ्गर हुनुको लागि चाहिँ माध्यम चाहिँ भोलिको दिनमा सिक्किम होस् भन्ने चाहिँ हाम्रो पनि चाहना छ। त्यसमा मुख्यमन्त्री महोदयको पनि भरपुर आशीर्वाद छ।
दोस्रो अनि पहिलोको जुन चाहिँ तपाईँहरू जुन चाहिँ टिम भएर एउटा काम गर्नुभयो, केही अनुभव बटुल्नु भएको होला सानो है, आफ्नो दर्शकहरूलाई एउटा आफ्नो अनुभव पनि अलिकति साझा गरिदिनुहोस् न।
अब यो कुरा धेरै साह्रो छ हो कि यताउता सबै कुरो तपाईँको अब यो तपाईँको म्युजिकदेखि लिएर साउन्डदेखि लिएर स्टेजदेखि लिएर तपाईँको वाद्यवादकहरू, जो वाद्यवादकहरू पनि सिक्किमकै हुनुहुन्छ, सिक्किमका वाद्यवादकहरूले कस्तो राम्रो बजाउनु भएको छ, सबै कुरा उहाँहरूलाई संयोजन गर्नु र सबै यो जम्मै कुरो अब हाम्रो गेस्ट आर्टिस्टहरू हामीले जति पनि सिक्किम नेपाल आइडल, मेरो भोइस मेरो युनिभर्स जतिजना उहाँहरू फाइनलिस्ट पुग्नु भएको छ, उहाँहरूलाई हामीले गेस्ट आर्टिस्टको रूपमा पर्फर्म गर्ने मौका दियौँ। त्यो आर्टिस्टको त्यो पर्फर्म गरेको हामीले सबैले विश्वभरमा हेरिरहनु भएको छ। र हामीले धेरैवटा प्रतिष्ठित गायक गायिकाहरू जस्तो गरिकन धेरैजना गायक गायिकाहरू सिनियर म्युजिसियनहरूलाई हामीले ग्रान्ड जजको रूपमा ल्यायौँ, उहाँहरूलाई उहाँसँग सम्पर्क गर्नु, उहाँहरूसँग यहाँ ल्याउनु, सबै कुरा गर्नु र सबै कुरो व्यवस्था गर्नु, तपाईँको जम्मै कुरा अब लजिस्टिक तपाईँको व्यवस्था गर्नुदेखि लिएर सबैको सम्पर्क, धेरैजना मान्छे आएपछि धेरैजना आफ्नो आफ्नो संस्कार लिएर आएको हुन्छ, उहाँहरूलाई हामीले तपाईँको ह्यान्डल गर्नु पर्यो। उहाँहरूलाई सबै सबैलाई ह्यान्डल गरेर यो सम्पन्न गर्नु धेरै नै निकै कठिन छ। तर अब के अरे नाट्य कवि हाम्रो बालकृष्ण समले भने जस्तो कर्तव्य छ कठोर, कर्तव्य छ रमाइलो। धेरै दुःख भएपछि, धेरै मेहनत गरेपछि मात्रै राम्रो अब त्यसको प्रतिफलमूलक हुन्छ जुनै पनि कार्यक्रम। र यो सिजन 1 मा हामीले धेरै राम्रो राम्रो अनुभवहरू पनि बटुलेको छौँ, धेरै धेरै प्रतिष्ठित गायक गायिकासँग हामीले जोडेर काम गर्ने मौका पायौँ। धेरैजना सङ्गीतकारहरूसँग जोडेर जस्तै रञ्जित गजमेर सर जस्तोसँग हामी जोडेर काम गर्ने मौका पायौँ र त्यसमा हामी यति नै खुसी छौँ र अघि आनन्द पनि लाग्छ। तर यो साह्रो छ, त्यस कारणले गर्दा अघि मैले तपाईँलाई भनेको जस्तो तपाईँको नाट्य कवि बालकृष्ण समले भने जस्तो अब कर्तव्य छ कठोर, कर्तव्य छ रमाइलो र मतलब गम्भीर भएर जुनै पनि काम गरेपछि यसको परिणाम चाहिँ मतलब राम्रै हुँदो रहेछ र राम्रै हुन्छ भन्ने मैले विश्वास राखेको छु। धन्यवाद।
अन्तमा सर है, तपाईँ एउटा उमेरले पनि एउटा अनुभव बटुलेको मान्छे है, अन्त कामले पनि तपाईँले अनुभव बटुलेको मान्छे, सारा सिक्किमलाई समेटेर विशेष गरेर युवा भाइ बहिनीलाई के सन्देश दिन चाहनुहुन्छ त?
अब म चाहिँ यही सन्देश दिन चाहन्छु कि हिजो मैले एउटा गोल्डन जुबिली कार्यक्रममा पनि मलाई अतिथि रूपमा बोलाएको थियो, त्यति बेला मैले भनेको थिएँ र आरके वालिङ चाहिँ ज्यादै पढेर ज्यादै विद्वान भएर यो जग्गामा तपाईँहरूसँग यो जग्गामा म अहिले आइपुग्न सकेको होइन र म सङ्गठनमा एकदमै पोख्त भएर आएको पनि होइन र ज्यादै मैले मेहनत गरेर आएको पनि होइन है, र म एकदमै राम्रो साहित्यकार भएर आएको होइन। मभन्दा हजारौँ साहित्यकारहरू छ, हजारौँ वक्ता, श्रेष्ठ वक्ताहरू यहाँ छन्, हाम्रो सिक्किममा हजारौँ मेहनत गर्नेहरू छन्, हजारौँ मभन्दा पढेका विद्वान विदुषीहरू छन् हो कि, र मभन्दा अति नै इमान्दार व्यक्तिहरू पनि हजारौँ छन्। तर म यहाँ यो तपाईँहरूको मञ्चसम्म आइपुग्नु, यो एसकेएम दर्पणको मञ्चसम्म आइपुग्ने जुन मैले एउटा मेरो म आएको छु, यो चाहिँ दुइटै किसिम दुइटै कारणले आएको छु। एउटा हो integrity to the leader, integrity to the elders of the society, integrity to the elders of the family. र म मेरो नेतासँग म निष्ठावान हुने कोसिस गर्छु। मेरो समाजको जम्मै अग्रिम व्यक्तित्वहरूसँग, विद्वानहरूसँग म निष्ठावान हुने कोसिस गर्छु र मेरो परिवारको सबै बुजुर्ग व्यक्तिहरूसँग निष्ठावान हुने कोसिस गर्छु। यति कुरा हाम्रो भाइ बहिनीले गर्यो भने मेरो जग्गामा चाहिँ मभन्दा उहाँहरू माथि पुग्न सक्छ। अर्को कुरा चाहिँ हामी सबैभन्दा ठुलो व्यक्तिको अघि बढ्ने हतियार हो डिसिप्लिन, अनुशासन। र म मेरो नेताप्रति अनुशासित हुने कोसिस गर्छु। मेरो समाजको जति पनि एल्डर्सहरू छ, साहित्यकारहरू छ, विद्वान विदुषीहरू छ, सङ्गीतकार छ, खेल जगतका महारथीहरू हुनुहुन्छ, सबैसँग म तपाईँको अनुशासित ढङ्गले उहाँहरूसँग पेस हुने कोसिस गर्छु। त्यस्तै प्रकारले मेरो परिवारको जम्मै अग्रज व्यक्तित्वहरूलाई म अनुशासित भएर उहाँहरूसँग पेस हुने कोसिस गर्छु। र मान्छेलाई अब मेहनत भन्ने कुरो दुई किसिमले हुन्छ। पुल भत्काउँदा पनि मेहनतै चाहिन्छ, तर त्यो काम राम्रो भएन। मान्छे कुट्नु पऱ्यो भने मेहनत चाहिन्छ, तर मेहनत मात्रैले पनि मान्छेलाई हुँदैन रहेछ हो। र त्यस कारणले गर्दाखेरि हाम्रो आउने भाइ बहिनीहरूमा एउटा कुरो निष्ठावान हुनु पर्यो, आफ्नो तपाईँको सिनियरप्रति, आफ्नो परिवारको तपाईँको अग्रज व्यक्तित्वहरूमा, समाजको अग्रज व्यक्तित्वहरूमा, वरिष्ठ सङ्गीतकार, साहित्यकार, विद्वान सबैमा उहाँ निष्ठावान हुनु पर्यो। अर्को कुरो चाहिँ समाजको आफ्नो नेता, आफ्नो अग्रज, आफ्नो परिवारको अग्रजहरूसँग अनुशासित भएर पेस हुने कोसिस गर्नु पर्यो। त्यति दुईवटा कुरा छ भने मेरो अनुभवले गर्दा मभन्दा त्यो भाइ बहिनी माथि हुन जान सक्छ। त्यति नै भयो। हवस्, धन्यवाद।
धन्यवाद तपाईँलाई। दर्शकबिन, तपाईँलाई मैले सुरुमै भनेको थिएँ, सिक्किम आइडल एउटा यस्तो मञ्च हो जसले जो गाउने भाइ बहिनीलाई सुन, उहाँहरू गाउने भाइ बहिनी सुन हो भने जलप लाउने काम सिक्किम आइडलले गरिरहेको छ। र आज तपाईँहरूलाई यो चर्चामा तिता मिठा अनुभव यो सिजन 1 सिजन 2 को हामी लिएर आएको थियौँ। सँगसँगै तपाईँहरूलाई हामीले कसो गर्दा तपाईँहरूको जीवन राम्रो हुन्छ, तपाईँहरू कुन प्लेटफर्ममा जान चाहनुहुन्छ, त्यो प्लेटफर्म कसले क्रिएट गर्दैछ सिक्किममा, त्यो विषय लिएर हामीले चर्चा परिचर्चा तपाईँहरूको लागि हप्तैपछि हामी लिएर आउने गरेका छौँ। भने आज पनि हामीले सिक्किम आइडललाई लिएर हामीले चर्चा लिएर आएको थियौँ। यो चर्चामा हामीसँग हाम्रा पाहुनाको रूपमा आउनुभएका हाम्रा आरके वालिङज्यू जो सिक्किम टिमिटी बोर्डका चेयरम्यान हुनुहुन्छ, उहाँलाई हृदयबाट एसकेएम दर्पणको टिमबाट नै हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ सर, किन तपाईँले आफ्नो समय निकालेर आइदिनु भयो, यसको निम्ति तपाईँलाई एकदम धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
हस्त दर्शकवृन्द, तपाईँहरूलाई यो चर्चा कस्तो लाग्यो यसको प्रतिक्रियाको अपेक्षा राख्दै म कार्यक्रम प्रस्तुता धनराज राई, टेक्निकल हेड अनुप राई अनि भिडियोमा साथ दिनुहुने धीरज भट्टराईलाई दिनुहोस् बिदा। धन्यवाद।